दर्शकवृन्द, रोल्पामा भेटिए दासी दुश्मनले राखेको मसानको हड्डी र कोइलालाई आँखा चिम्लेर निकाल्न सक्ने अत्यन्तै खतरनाक महाशक्तिशाली झाँक्री। नपत्याए यो भिडियो हेर्नुहोस्।
दुश्मनहरूले मसानका हड्डी कोइलाहरू राखिदिएका हुन्छन् भित्र, त्यस्ता सहित पनि निकालिन्छ।
ए ए
होइन, मैले सुर्खेतमा गएँ त्यस्तो निकाल्नु।
हजुर,
दर्शकवृन्द, यति बेला हामी रोल्पाको माडी गाउँपालिका वडा नम्बर 6 को कोर्चाबाङ भन्ने स्थानमा आएका छौँ। यहाँबाट अत्यन्तै खतरनाक झाँक्रीसँग कुराकानी गर्नेछौँ। पुरा भिडियो हेर्नुहोस् है त।
कहाँ अब फेरि तपाईँ हामी जाने बेला फेरि तपाईँहरू मात्र सौमा त हुनुभयो।
उहाँलाई नि लगेर जाने।
यो चाहिँ मैले पुग्न मिलेन सर, उता जाने बेला।
ए बुवा, हजुरले यो ढ्याङ्ग्रो सहित छेला माला सहित उभिनु भएको छ, के गर्दै हुनुहुन्छ दिउँसो दिउँसै?
यो मैले झारफुक मन्त्रहरू कोही बिरामी भएका भूत प्रेत लागेकालाई तड्याउन सक्छु मैले।
ए हजुर,
काक्सी बोक्सीहरू लागेका, कसैका पुत्ला सुत्लाहरू मुलोमा गएका त्यस्ताहरू निकाल्न सकिन्छ,
ए जस झाँक्री धामीको काम पनि गर्नुहुन्छ।
गरिदिन्छ, पुरा गरिदिन्छ।
ए
म पुरा सुर्खेत, जाजरकोट, यता नेपालगञ्ज, दाङ, यता चनौटा, भालुबाङ सबै ठाउँ गइन्छ, सबै ठाउँ पुगिन्छ।
सबै ठाउँ पुग्नुभयो है, ठिक पनि हुन्छन् मान्छे।
ठिक पनि हुन्छन्, भएका छन्, अहिलेसम्म भएका छन्।
ए भनेपछि त
यता तपाईँको माथि थबाङ, निरुल, तेलखोला त्यहाँसम्म पुगेको छ।
अब झन् यो भिडियो हेरेर झन् तपाईँको माग धेरै हुने भयो होइन? ल ठिक छ। अब
यो मैले गरेको अझसम्म कहीँ फेल खाइरहेको छैन।
ए
अब माथि भगवान्ले अब लग्न चाहेको त अब सकिने कुरा भएन।
भनेपछि त धेरै कला रहेछ तपाईँको होइन?
हजुर, खै गरिरहेको छ, आफ्नो कलासम्म गरिन्छ।
हजुर हजुर,
त्यस्ता झाँट थेल यस्तो गरिन्न होइन, आफ्नो जानेको बुझेको चाहिँ गरिन्छ होइन, सिप क्षमता पनि गरिन्छ।
ए हो, आफ्नो सिप क्षमता यो कसरी चाहिँ?
जस्तै यो घरमा तपाईँको जस्तै कसैको यस्ता दुश्मनहरूले मसानका हड्डी कोइलाहरू राखिदिएका हुन्छन् भित्र, त्यस्ता सहित पनि निकालिन्छ।
ए ए
होइन, मैले सुर्खेतमा गएँ त्यस्तो निकाल्नु।
हजुर,
होइन, मेरो सिप कला देखेर त्यहाँ मलाई 55,000 रुपियाँ दियो तिमीले त्यो घरमा।
ओहो
त्यहाँसम्म गरिन्छ। अब त्यो जानेवाला गर्छु भन्नु पऱ्यो, नजानेको चाहिँ भन्नु भएन।
हजुर हो, जे होस् खतरनाक
अहिले म 12 वर्षदेखि सुरु गरेँ मैले यो काम।
यो उट्किने अनि के अरे भुइँफोरा के के भन्छन् नि बुवा, यो के छ तपाईँ कसरी ओलपिने पनि भन्छन्?
हजुर हजुर, होइन होइन, म भैँफोरा हुन लागेको थिएँ, म उलप त गएको हुँ, तर चाहिँ म भैँफोरा हुन लागेको।
हजुर, कति वर्ष ओलप हुनुभयो हजुर?
म भन्दा पनि म 12 वर्ष हुने बेला म यो पुरा प्रकट भएको थिएँ उमेरमा, पुरा प्रकट भएर म यस्तो हजुर देउरा चढेर पनि यो मैले आफ्नो छाला भाँडा मैले लगाउन सुरु गरिसकेँ।
12 वर्षको उमेरमा तपाईँलाई झाँक्री प्रकट भयो, देउता चढ्यो होइन? ओहो, भनेपछि त यो कोर्चाबाङको खतरनाक झाँक्री भनेर हजुरलाई नै चिन्छन् होला,
तपाईँले होलेर सोध्यो मलाई जसले पनि चिन्छ।
के नामले चिन्छन् हजुर?
दाङ मेरो अमरबहादुर दिगो
ओहो, अमरबहादुर झाँक्री भनेपछि प्रख्यात।
हो, जसले पनि तपाईँ बुझ्नु सकेको मेरो कार्ड छन्, सब छन्,
ओहो,
यस्तो सब छ
भनेपछि खतरनाक बोक्सी सबै मसान भूत भगाउने होइन?
हजुर। त्यस्ता अब गरिन्छ, अझैसम्म गरिरहेको छ।
हजुर, भूत कस्तो हुन्छ बुवा? यो भूतले चाहिँ यो आत्मालाई तडपाउने हो कि?
आत्मा त्यही हो, आत्मालाई तर्पाउने।
हजुर
बोक्सीले दैने बोक्सीले खान्छन् भन्छन्, वास्तवमा उनले खान्नन्।
हजुर
त्यो के हो भनेपछि तपाईँको पुरा जान्ने मेट सकिएको छ भने उनले खायो भने त हुन्छ, तर उनले त्यस्तोले खुवाउँदैनन्।
हजुर, ए
तिनले पैसा अन्न खर्च धन खर्च लगाउँछन्,
क्षति चाहिँ गराउँछ होइन?
क्षति गराउँछन्।
प्रत्यक्ष देखिन्न भूत बोक्सी,
त्यस्तो पर्छ त त्यस्तो देखिँदा देखिन्छन्, अब उनको पनि समय हुन्छ देखिने।
तर जो झाँक्री धामी जसले विद्या प्राप्त गर्नुभएको छ त्यसले देख्ने कुरा भयो, अरू बाँकी बिरामीहरू।
हजुर, अब जस्तै तपाईँहरूले पनि देख्न सक्नुहुन्छ, तर अब तपाईँहरूले देखेपछि तिनलाई नियन्त्रण गर्ने अलिक गाह्रो समस्या हुन्छ।
हजुर, ओहो
देख्छन्, देख्नु त मान्छे
हजुर, तर नियन्त्रण गर्न बस्की बात छैन होइन?
त्यसको मुस्किल हुन्छ, गाह्रो गाह्रो हुन्छ, गाह्रो।
अब गाह्रो छ, किनभने तपाईँहरूले नियन्त्रण गर्ने अथवा त्यसले ठाउँमा ल्याउने काम तपाईँहरूकै हो होइन?
हो हो,
भनेपछि बोक्सी भूतहरूले शरीरमा पनि चढेर नकारात्मक असर गर्छ।
चढ्यो चढ्छन्, तपाईँहरूको शरीरमा पनि चढ्छन् होइन, चढ्छन्,
ए तिनीहरूले नकारात्मक असर गर्छन्, बिरामी पार्ने होइन?
नकारात्मक अर्थ त्यही हो।
यो मुटु खाने पनि भन्छन् नि बुवा, यो के हो?
मुटु, त्यो मुटु खाने भनेको चाहिँ ऊ हो। उनले चाहिँ यो शनिबार सोमबारको यिनीहरूले दबाई बनाउँछन्, त्यो फेरि तपाईँको नाममा बनाउँछन्, फल्नाको नाममा फल्नालाई खुवाउने भनेर बनाउँछन्।
हजुर, हजुर
चाहे त्यो तपाईँले त्यो खाउनु भयो भने त्यो कपट भन्छ त्यसलाई, गर कपटहरू हुन्छ, खाइपिई भन्छ, त्यस्ताहरू हुन्छ।
हजुर हजुर। भनेपछि त हजुरले कस्ता कस्ता मान्छेलाई चाहिँ ठिक गराउनु भएको छ? अब एकदम अन्तिम अवस्था हुन लागेको, मर्नै लागेको अथवा कस्तो कस्तो हो?
तपाईँ यस्तो त मैले कति ठाउँ गएँ, कति ठाउँ यस्तो
हजुर। बच्चा नहुनेको पनि बच्चा?
बच्चा नहुनेको पोहोर सालमा मेरो यहाँ घरमा दसैँमा 35 जना आएको थियो बच्चा पहिला बच्चा नभएका, पछि मैले त्यो गरेपछि बच्चा भएका यहाँ 35 जना मैले भोज खुवाएको थिएँ पुरा मैले मेरो घरमा।
ओहो।
मेरो घरमा यहाँ त दसैँमा त मेरो 20-30 जना मान्छे त मेरो हर्मेसै हुन्छ।
हजुर।
दसैँको तपाईँको कसैको नाग हुन्छ एउटा, त्यो नाग भयो भनेपछि
नाग भन्नाले सर्पवाला?
नाग हुन्छ मान्छेको शरीरमा हुन्छ त्यो नाग, सर्प, त्यो सर्पवाला नाग हुन्छ, त्यो माथि भएको हुन्छ, तल भएको हुन्छ।
सर्पवाला नाग। ए ए
तपाईँको यदि त्यो नाग तपाईँको शरीरमा बस्यो भने त्यो तपाईँको बच्चा नहुने कारण पनि त्यो हो।
हजुर। ए
अहिले 12-12 13-13 वर्ष भएका बच्चा नभएका मान्छेहरूको बच्चा भएर मेरो घरमा पुरा मलाई यहाँ मान्न आउँछ।
ए हजुर।
पछाडि नाग भयो तपाईँले बोक्न बनिन बच्चा, अगाडिबाट नाग भयो तपाईँले जस्तै आमाको नाग छ भनेपछि आमाले दुध खुवाउनु बनिन।
ए ए
पहिला भएको तपाईँको बच्चा स्थिर स्थिर भने तपाईँ हप्ता 15 दिनमा गइहाल्छ।
ए ओहो।
यति तपाईँको यही पारी त्यो देखिरहेको छ गाउँ त्यो पारी, त्यहाँ 12 वर्षको बच्चा नभएको अहिले छोरी जन्मिएको छ,
हजुर। ए
पुरा मन मार्छ क्या, त्यस्तो हुन्छ।
हजुर। भनेपछि तपाईँले अमरबहादुर झाँक्री कोर्चाबाङ भन्ने बित्तिकै जे होस् प्रख्यात हुनुहुन्छ।
हजुर हजुर। अझैसम्म त तपाईँको पुरा भनौँ न नेपालगञ्जदेखि यता यताबाट मेरो पुरै प्रसिद्ध छ। यता पछि खै भुट त देखिन्छ अब आफ्नो देउता चलाएपछि।
भूत पनि देख्नु भएको छ, बोक्सी पनि देख्नु भएको छ प्रत्यक्ष, होइन? हजुर। अनि यो
तर तपाईँको बुक्सी चलाएर कसै कसै मान्छेहरूले ऊ भन्छन्, यो को बुक्सी हो, यो बुक्सी हामीलाई भनिदिनु पऱ्यो भन्छन् नि, त्यो चाहिँ भन्न मिलेन।
हजुर भन्न मिल्दैन होला फेरि।
त्यो किन भन्नुहुन्छ भने अब सरकारले अनुमति दिएन पहिल्यैदेखि होइन, त्यो भएर हामीले चाहिँ त्यो भन्न पाएन।
ए हो। ए
म 59 वर्ष भए अझैसम्म जे होस् कुनै ठाउँमा गयो भने अझै फिल खाइनँ।
ए धेरै ठाउँमा यस्तै छेलामालासहित बस्नुहुन्छ।
हजुर, अझ भित्र छन् भाँडा त, अझ यस्तो त अझ भित्र पनि छ, मेरो पुरै आङमा लगाउने पुरै छ।
ए हजुर। ए हुन्छ बुवा, तपाईँ एकदम व्यस्त हुनुहुन्छ र तपाईँको सहपाठी पनि आइसक्नु भएको छ होइन, सँगै जानुहुन्छ जहाँ भए पनि।
हजुर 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 हजुर
ठिक छ, तपाईँहरूको तन्त्र मन्त्र अब कतिपय बुझ्नेहरूले झाँक्रीले गर्ने काम झाँक्रीले गर्नुहुन्छ, डक्टरले गर्ने काम डक्टरले गर्छ भन्ने एउटा सिद्धान्त छ, मान्यता छ।
हजुर गर्छ, हो, सिद्धान्त छ,
त्यही हिसाबले गर्न पाउनु पर्यो।
हो
आफूसँग जे ज्ञान छ, आफूसँग जे जस्तो खुबी छ त्यसलाई चाहिँ हामी प्रदर्शन गर्न पाउनुपर्छ भन्ने एउटा यो अहिले लोकतन्त्रको अधिकारको कुरा पनि हो।
हो, पाउनु पऱ्यो, हो हो,
त्यही हिसाबले हुन्छ बुवा, हामी छुट्टिन्छौँ है त।
ल हुन्छ, ल हस्।
हवस्।